जेनजी आन्दोलनको जगमा अन्तरिम नागरिक सरकार बनेकोमा चुनाव नजिकिएसँगै सरकारमा रहेका मन्त्रीहरू दलमा आबद्ध हुने तथा चुनाव लड्ने चर्चाहरू र सोही अनुसारको उनीहरूको पनि गतिविधि बाक्लो हुन थालेपछि प्रधानमन्त्री सुशीला कार्कीको सरकार आलोचित हुन थालेको छ। यसैबीच प्रधानमन्त्री कार्कीले त्यस्ता मन्त्रीहरूलाई सरकार छाड्न सुझाव दिएकी छन्। खास गरी ऊर्जा मन्त्री कुलमान घिसिङलाई उनले सरकार छाड्न सुझाव दिएकी हुन्। सोमबार बसेको मन्त्री परिषदको बैठकमा कुलमानलाई सरकार छोड्दा राम्रो हुने भनेर सल्लाह दिएको थियो। समयमै चुनावको वातावरण बनाउने काममा सरकारमा बसेर तपाईले राम्रो गर्नु भएको छ, अब चुनावमा जाने र पार्टीको काममा लाग्ने भए जाँदा हुन्छ भनेर प्रधानमन्त्रीज्यूले सुझाव दिनुभएको हो, सहभागी एक मन्त्रीले भने। कुलमानले उज्यालो नेपाल पार्टी खोल्ने बेला राजीनामा दिन खोजेका थिए, तर त्यतिखेर प्रधानमन्त्री कार्कीले नै थालेका कामहरू सकेर मात्र जान भनेर रोकेकी थिइन्। उक्त पार्टीमा कुलमान संरक्षक मात्र बने, तर राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति हुने गरी कुलमानले सहमति गरेपछि भने सरकारमा उनको बसाईलाई लिएर मन्त्री परिषदभित्रै र बाहिर प्रश्न उठ्न थालेका छन्। चुनावका लागि बनेको गैर दलीय सरकारमा राजनीतिक दलको नेतृत्व तहमा पुगेको मानिस रहनु राम्रो हुन्न, त्यसैले कुलमानलाई हटाउनु पर्छ भनेर मन्त्री परिषदभित्र मन्त्रीहरूले नै प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। मन्त्री परिषदभित्र मात्र होइन, बाहिर पनि प्रश्न उठेपछि प्रधानमन्त्री कार्कीले कुलमानलाई सरकार छोड्न सुझाव दिएकी हुन्। घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको उपसभापति बन्ने सहमति भएको छ, तर उनले शपथ लिइसकेका छैनन्। घिसिङसहित कार्कीले राजनीतिमा लाग्न खोज्ने मन्त्रीहरूलाई बाटो क्लियर गर्न निर्देशन दिएकी हुन्। हामी अहिले फरक परिस्थितिमा छौँ। यस अवधिसम्म तपाईहरूले सरकारमा बसेर राम्रो योगदान गर्नुभयो, तर अब हामी अर्को चरणमा प्रवेश गर्दैछौँ। यस्तो अवस्थामा केही साथीहरू राजनीतिमा जान चाहेको, चुनाव लड्न चाहेको प्रश्न देखिएको छ। त्यसो हुँदा उहाँहरूले राजनीतिमा जाने हो भने तत्काल मार्ग प्रशस्त गर्दा राम्रो हुन्छ, प्रधानमन्त्री कार्कीको भनाई उद्धृत गर्दै एक मन्त्रीले भने। अरू साथीहरू जसले यस्तो चाहना राख्नु भएको छ उहाँहरूका लागि पनि त्यही कुरा लागू हुन्छ। हामी कस्तो परिस्थितिमा छौँ तपाईहरूलाई थाहा छँदैछ, यो विषय तपाईहरू आफै बुझ्नुहुन्छ। त्यस हिसाबले आफैले जे गर्दा ठिक हुन्छ त्यो निर्णय आफै गर्नुहोला। जेनजी आन्दोलनपछि गठन भएको अन्तरिम चुनावी सरकारमा कुलमान घिसिङले प्रभावशाली मानिने ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय सम्हालिरहेका छन्। सरकारमा सहभागी भएपछि कुलमान घिसिङको संरक्षकत्वमा उज्यालो नेपाल पार्टी गठन गरिएको थियो। अध्यक्ष अनुप कुमार उपाध्याय रहेको उज्यालो नेपाल पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपासँग एकता गरेको छ। दलका बैठक र राजनीतिक कार्यक्रममा भने घिसिङ प्रत्यक्ष सहभागी हुँदै आएका छन्। निर्दलीय भनिएको चुनावी सरकारका मन्त्री नै राजनीतिक गतिविधिमा सक्रिय हुन थालेको भन्दै आलोचना हुँदै आएको छ। कतिपयले त आगामी निर्वाचनको निष्पक्षतामा समेत प्रश्न उठाउने गरेका छन्। साथै भारतबाट आयात हुने बिजुलीमा 43 करोड रुपैयाँ गडबडीका कारण पनि उनी विवादित बनेका छन्। त्यो सार्वजनिक भएपछि भारतीय कम्पनी पीटीसी इन्डियासँग गरेको सम्झौता नेपाल विद्युत प्राधिकरणले खारेज गर्ने निर्णय गरेको छ। जसरी पनि फागुन 21मै निर्वाचन गराउन सक्रिय प्रधानमन्त्री कार्कीले सोमबारको क्याबिनेट बैठकमा मन्त्रीहरूको राजनीतिक सक्रियताप्रति असन्तुष्टि जनाइन्। प्रधानमन्त्रीले स्पष्ट रूपमा कुलमानलाई सरकार छाड्नुस् भन्नुभयो। मन्त्री परिषद स्रोत भन्छ, उहाँले छाड्दा सरकारप्रति पनि अविश्वास पैदा नहुने, चुनावको तयारीमा कुलमानले पर्याप्त समय दिन पाउने र कुलमानले नैतिकता पनि प्रदर्शन गरेको देखिने भएकाले दुवै पक्षलाई राम्रो हुन्छ भन्ने प्रधानमन्त्रीको भनाइ थियो। कुलमानले मन्त्री पद छाड्नुपर्ने प्रधानमन्त्रीको भनाइप्रति केही मन्त्रीहरूले सहमति समेत जनाएका थिए। यद्यपि आजै आयोजित ऊर्जा मन्त्रालयको एक पत्रकार सम्मेलनमा मन्त्री कुलमानले आफूले अहिलेसम्म कुनै पनि राजनीतिक दलको सदस्यता नलिएको बताएका छन्। मन्त्री परिषदमा अहिले घिसिङ, संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता राजनीतिमा जाने आकांक्षा देखाइरहेका छन्। खरेल र गुप्ता घिसिङ जस्तो प्रत्यक्ष देखिएका छैनन्। गुप्ता रास्वपा, बालेन र उज्यालो नेपाल पार्टीको एकताको सहमति गर्दासँगै देखिएका थिए। सरकारका प्रवक्ता समेत रहेका संचार मन्त्री खरेलले रास्वपा र बालेन्द्र शाह बीचको एकतापछि त्यसको स्वागतमा सामाजिक सञ्जालमा अभिव्यक्ति दिएपछि उनलाई पनि रास्वपा समर्थकका रूपमा हेरिएको छ। यसैबीच ऊर्जा मन्त्री घिसिङले भारतसँगको विद्युत खरिद सम्झौताका बारेमा भएका टिक्का टिप्पणीहरूप्रति असन्तुष्टि जनाएका छन्। नेपाल सौर्य विद्युत उत्पादक संघको 25औं साधारण सभा उद्घाटन गर्दै उनले विद्युत ट्रेडिङ नबुझ्नेहरूले आफूलाई विज्ञ सम्झेर सस्तोमा बेचेको र महँगोमा किनेको भन्ने आरोप लगाएको बताए। उनले भने विद्युत ट्रेडिङलाई नबुझ्ने तर आफूहरूलाई विज्ञ सम्झने केही नेता र पत्रकारहरूले विद्युत सस्तोमा बेच्यो, महँगोमा किन्यो भन्दै आरोप लगाउने गरेका छन्। विद्युत खरिदका विषयमा गलत तवरले चर्चा चल्ने गरेको उल्लेख गर्दै घिसिङले यसले नेपालको विद्युत व्यापारलाई सपोर्ट नगर्ने बताए। मन्त्री घिसिङले सिंचाईका नहरहरूमा पनि सौर्य ऊर्जा राख्न सकिने गरी नयाँ मापदण्ड र कार्यविधि तयार गरेको र स्वीकृतिको चरणमा रहेको बताएका हुन्। मन्त्री परिषदबाट स्वीकृत भइसकेपछि निजी क्षेत्रलाई सहभागी गराएर सिंचाईका नहरहरूमा सौर्य विद्युत उत्पादन गर्ने गरेर प्रक्रिया अगाडि बढाउने उनले बताए।